करिब 3 करोड जतिको सम्पत्ति र घर जेनजी आन्दोलनमा परेर तहस नहस भएपछि कोमल ओलीको रोकिएन आँसु।
जसले मेहनत गरेको हुन्छ त्यसलाई चाहिँ धेरै दुख्ने रहेछ। नआत्तिनुहोस्, अब उठ्छौँ, फेरि उठिन्छ भन्नु। म यो दसैँमा माछा मासु म केही पनि खाँदिनँ, म दसैँ सेलिब्रेट पनि गर्ने छैन।
2,41,53,000को मेरो
लगानी।
त्यो चाहिँ होइन क्षति भएको छ।
मान्छे रह्यो भने चाहिँ सम्पत्ति त जोडिन्छ नि भनेर होइन, तर त्यस्तो होइन, पाइ पाइ गरेर चाहिँ नि जोडेको सम्पत्ति।
पानीको चाहिँ दुईवटा गाडी, एउटा मिनी ट्रक र एउटा चाहिँ नि टाटाको एउटा भ्यान। दुई होटेलको कुनै पनि चिज, घर, सामानहरू केही पनि बाँकी छैन। दिउँसो त लुटपाट गरेर लानुभयो, उनीहरूले लगे। घरमा पनि ढुङ्गा हानेर मेरो गेट पनि काम नलाग्ने भएको छ। म जहाँ बस्थेँ, म होटेलमा त बस्दिनँ थिएँ।
मैले त्यहाँ भिडियोमा हेर्दाखेरि, किनभने दाङमा जसले मलाई चिन्नु भएको छ उहाँहरूले चाहिँ मलाई लाग्छ त्यस्तो गर्न सक्नुहुन्न।
एउटा व्यवसाय गरिराखेको, आफ्नो परिश्रममा उभिएको धरोहरमाथि यसरी प्रहार गरिएको छ। मलाई ज्यादै चिन्ता लागेको छ। तर जुन किसिमको एउटा दुःखद घटना भयो, जेनजी अथवा नवपुस्ताले जसरी एउटा आन्दोलन ल्याउनु भएको थियो त्यो परिवर्तनको लागि थियो। त्यस कारणले गर्दाखेरि त्यो सबैको लागि सर्वग्राह्य पनि थियो त्यो आन्दोलन। र त्यो आन्दोलनमा जुन दुःखद घटनाहरू भयो त्यसले चाहिँ म धेरै भावविभोर भइरहेको थिएँ अनि मलाई ज्यादै चिन्ता पनि लागिरहेको थियो र मैले साथीहरूसँग एकदम सेयर पनि गरिरहेको थिएँ यसलाई कसरी समाधान गर्दै जानुपर्छ होला भनेर। किनभने आजको युग भनेको चाहिँ युवा पुस्ताको युग हो, जेनजीहरूको युग हो। त्यस कारणले गर्दा उनीहरूको हरेक कुरालाई हामीले सम्बोधन गर्न जरुरी छ। होइन भने हामीले राम्रो कुराहरू नवपुस्ताहरूलाई, जेनजीहरूलाई हस्तान्तरण गर्न सक्दैनौँ। यो पुस्तान्तरणको कुरा हो। त्यस कारणले मलाई 23 गतेको कुराले धेरै नै म एकदम भावविभोर भइरहेको थिएँ। 24 गते फेरि म माथि नै त्यसरी प्रहार भयो, यसले म ज्यादै दुखी छु अहिले चाहिँ।
अहिले तपाईँको घर केही पनि छैन होइन?
मेरो घर चाहिँ तोडफोड भएको छ अनि रिजोर्ट चाहिँ र मेरो त्यहाँ चाहिँ पानीको फ्याक्ट्री पनि छ। पानीको हामी कोमल जल भन्ने हाम्रो पानीको सेवा पनि छ, हामी पानी पनि वितरण गर्छौँ। पानीको चाहिँ दुईवटा गाडी, एउटा मिनी ट्रक र एउटा चाहिँ नि टाटाको एउटा भ्यान, दुईटा ध्वस्त हुने गरी जलाइयो। एउटा चाहिँ म दाङमा गएको बेला चढ्ने गाडी थियो, त्यो गाडी जलाइयो। एउटा अटो र एउटा मोटरसाइकल, यो चाहिँ त्यतिवटा ध्वस्त हुने गरी, काम नलाग्ने गरी जलाइएको छ। र होटेलको कुनै पनि चिज, घर, सामानहरू केही पनि बाँकी छैन। र घर चाहिँ हामीले रेनोभेट गर्न सक्छौँ कि भनेर इन्जिनियरलाई देखाइरहेछौँ र केही भत्काउँदैछौँ, केही चाहिँ रेनोभेट गर्ने सोचिरहेछौँ। जे जे कुरा रहन्छ त्यसलाई राखेर। अर्को कुरा चाहिँ नि सामानहरू सबै उनीहरूले लगेर गए। जेनजीहरू एकदम थोरै मात्रै थिए होला, मैले यसो हेर्दाखेरि भिडियोहरू, त्यहाँ पत्रकार साथीहरूले भिडियोहरू खिच्नु भएको छ, जेनजीहरू थोरै हुनुहुन्थ्यो। तर दिउँसो त लुटपाट गरेर लानुभयो, उनीहरूले लगे, तर राति पनि आएर अटोमा अनि सानो भ्यान ल्याएर इभन यस्तोसम्म कि ग्यासको सिलिन्डरहरू, गरुङ्गो चिजहरू सबै लिएर गए। त्यस कारणले यो चाहिँ एउटा मलाई लाग्छ यो अहिलेसम्म भएको नेपालको आन्दोलनमा यस प्रकारको आन्दोलन चाहिँ नि इतिहासमा भएकै थिएन होला।
लुट आन्दोलन भयो भनौँ।
यसले लुट आन्दोलन, यसले चाहिँ म एकदम आघात भएको छु र अब सायद दोषीलाई कारबाही हुन्छ होला, म यही माग गर्छु कि
कति तपाईँको कति जति क्षति भएछ दिदी?
मेरो 2,41,53,000को मेरो
लगानी
त्यो चाहिँ होइन, क्षति भएको छ त्यति
क्षति भएको छ 2 करोडभन्दा माथि भनौँ न।
2,41,53,000को सामान मात्रै क्षति भएको छ, सामान घर सबै। त्यसपछि कोमल ओली फाउन्डेसनको मैले तुलसीपुरमा अफिस पनि चलाइरहेको छु एउटा, त्यसले चाहिँ हामीले 6 जना छोरीहरूलाई स्कलरसिप पनि दिइरहेको छु। म चाहिँ काहीँ गीत गाउन गएपछि ल्याएको पैसाले म छोरीहरूलाई स्कुलमा स्कलरसिपहरू दिइरहेको छु। अनि त्यसपछि कोमल ओली फाउन्डेसनले चाहिँ कोही नानी बाबुहरू बाहिर जानलाई केही समस्या भएको छ भने त्यहाँ आएर मसँग सम्पर्क कनेक्ट गर्ने काम गर्छ। अनि अर्को कुरा चाहिँ कोमल ओली फाउन्डेसनले एम्बुलेन्स पनि चलाइरहेछ। अनि त्यो एम्बुलेन्सको रेकर्डहरू राख्ने, एम्बुलेन्सलाई चाहिँ नि परिचालन गर्ने काम पनि गर्छ। उनीहरूले चाहिँ कोमल ओली फाउन्डेसनको अफिस पनि ध्वस्त बनाइदिएछन्। त्यसपछि चाहिँ मेरो घरमा पनि ढुङ्गा हानेर मेरो गेट पनि काम नलाग्ने भएको छ। म जहाँ बस्थेँ, म होटलमा त बस्दिनँ थिएँ, म आफ्नै घरमा बस्थेँ।
त्यो तपाईँको भएभरको सम्पत्ति भनौँ न, तपाईँले जे सोचेर बनाउनु भएको त्यो सबै चिज आज जेरो हुँदै गर्दा त्यो ठाउँ त गएर हेर्नुभयो होला होइन? त्यो हेर्दै गर्दा मन कस्तो हुँदो रहेछ दिदी?
त्यो चाहिँ जसले मेहनत गरेको हुन्छ त्यसलाई चाहिँ धेरै दुख्ने रहेछ भन्ने चाहिँ धेरैले मलाई भन्नुहुन्छ। नआत्तिनुहोस्, अब उठ्छौँ फेरि उठिन्छ भन्नुहुन्छ होइन। त्यो चाहिँ सायद उहाँलाई थाहा छैन कि यस्तो दुःख गर्नुपर्छ कि दुःखले आर्जेको सम्पत्तिमा चाहिँ एकदम आँसु आउँछ, गहिरो पीडा हुन्छ, भित्र पीडा बोध हुन्छ होइन। सजिलो छ भन्नलाई चाहिँ केही छैन, मान्छे रह्यो भने चाहिँ सम्पत्ति त जोडिन्छ नि भनेर होइन, तर त्यस्तो होइन। पाइ पाइ गरेर चाहिँ नि जोडेको सम्पत्ति मेरो लागि मात्र पनि होइन, समाजको लागि दिएको सेवामूलक काम हो। त्यस कारणले गर्दा कुनै पनि व्यवसाय गर्नु भनेको आफ्नो लागि मात्र होइन कि अरूको लागि पनि हो भन्ने कुरा चाहिँ सबैले बुझ्न जरुरी छ। मैले त्यहाँ भिडियोमा हेर्दाखेरि, किनभने दाङमा जसले मलाई चिन्नु भएको छ उहाँहरूले चाहिँ मलाई लाग्छ त्यस्तो गर्न सक्नुहुन्न। जसले मलाई नजिकबाट चिन्नु भएको छैन सायद उहाँहरूले त्यसो गर्नुभएको छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा नत्र भने कोमल ओलीलाई जसले चिनेको छ, म जुन ग्राउन्डबाट उठेको हुँ, म एउटा भुइँ मान्छे हुँ कि, र म चाहिँ एकदम व्यवसायमा म अनुशासित पनि छु। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो भयो। मलाई ज्यादै पीडा भएको थियो। अहिले चाहिँ म धेरै सम्हालेको छु। अहिले चाहिँ म धेरै सम्हालेको। यो चाहिँ म चाहिँ यो गीत गाउने मेरो आँट पनि आएको थिएन। मलाई अमृताले अमेरिकाबाट चाहिँ, अहिले अमृता अमेरिकामा छ, अमृताले चाहिँ यो गीत जसरी हुन्छ दिदी प्लिज गाइदिनु गाइदिनु भनेर गीत गाउन आएको। त्यसपछि चाहिँ कलाकारहरू बसिदिनुपर्छ भनेर अनि टिकाले चाहिँ, टिका पुनले चाहिँ एकदम इन्सिस्ट गर्नुभयो। अनि सरोजले, राजुले, विमलले सबजना दिदी आउनु न भनेर, नत्र मेरो मनभित्रबाट खुसी नै छैन अहिले चाहिँ। त्यस कारणले गर्दाखेरि म यो दसैँ पनि मलाई चाहिँ नि, म यो दसैँभरि मैले त्यसपछि म यो माछा मासु के पनि खाएको छैन। म यो दसैँमा माछा मासु म केही पनि खाँदिनँ। म दसैँ सेलिब्रेट पनि गर्ने छैन, किनभने जो जसको काख रित्तिएको छ, जो जसको घर आज उजाडिएको छ, छोराछोरी गुमाउनु परेको छ, उहाँहरूको पीडामा म पनि साथमा छु। त्यस कारणले गर्दा मलाई यो दसैँ सेलिब्रेट गर्नु पनि छैन। मेरो बुवा चाहिँ हुनुहुन्छ, मेरो आमा हुनुहुन्न। बुवासँग टिका चाहिँ म लगाउँछु, तर म चाहिँ एकदम ओहो दसैँ कोमल ओलीको कस्तो हुन्छ भनेर यहाँहरूले सोध्नुपर्ने छैन, किनभने म दसैँ मनाउने मेरो म मुडमा छैन। यसचोटि म सबै ती परिवारहरूप्रति म चाहिँ मेरो खुसी समर्पण गर्दैछु।
ओके, त्यो जुन दुःख तपाईँको जीवनमा पर्यो, अघि भन्नुभयो होइन, आज 40औँ वर्ष तपाईँले रेडियो नेपालदेखि विभिन्न त्यो पेसागत रूपमा आफ्नो समय अर्पण गर्नुभयो। एउटा जो कोहीलाई पनि भनौँ न, एउटा राजनीतिक दलमा आस्था राखेकै भरमा र कुनै नेता को थर मिलेकै भरमा यस्तो नभइदिए हुन्थ्यो भन्ने हुन्छ नि त।
अवश्य पनि राजनीतिक आस्था त राजनीति बिना त कुनै पनि राष्ट्र सञ्चालन हुनै सक्दैन। सबैले बुझ्नुभएकै कुरा हो। अहिलेको युथहरूले पनि झन् हामीभन्दा धेरै बुझ्नुभएको जस्तो लाग्छ मलाई उहाँहरूले। अनि त्यस कारणले यो लोकतान्त्रिक पद्धतिमा छौँ हामी, त्यो पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। त्यस कारणले गर्दाखेरि गणतन्त्रमा लोकतन्त्रमा भनेको दलहरू नै हुने हो। त्यस कारणले जुनसुकै दलमा आस्था राखे तापनि कसैको पनि व्यक्तिगत सम्पत्ति, राष्ट्रिय सम्पत्ति, जसरी सिंहदरबार जल्यो, जसरी राष्ट्रिय सम्पत्तिहरू ध्वस्त भए, यो कुरा चाहिँ कसैको लागि, कुनै जेनेरेसनको लागि पनि एउटा सुखद कुरा होइन।
तपाईँ सिंहदरबार हेर्न जानुभयो, किनकि तपाईँले त वर्षौँ सिंहदरबार को वरिपरि त्यही गेटभित्र छिर्ने निस्कने गर्नुभएको छ।
भविष्यमा अवश्य पनि म मेरो जीवन काठमाडौँमा आएदेखि नै सिंहदरबारसँग जोडिएको छ। म 41 सालमा गीत गाउन आउँदाखेरि सिंहदरबारमा म हेर्न गएको थिएँ। सिंहदरबार मैले फोटो पनि खिचेको थिएँ। त्यसपछि म 49 सालमा 44 सालमा लोकगीत प्रतियोगितामा भाग लिन आएँ, त्यहीँबाट त म राइज भएको हो। अनि लोकगीत प्रतियोगितामा म दोस्रो भएँ। त्यसपछि मेरो सिंहदरबारसँग सम्बन्ध जोडियो। सधैँ आउने, गीत गाउने जाने, सधैँ आउने, 6-6 महिनामा गीत गाउने जाने। त्यसपछि चाहिँ पछि 49 सालमा भोइस टेस्ट दिन आएँ। 50 साल वैशाख 6 गतेबाट रेडियोमा समाचार पढेको आज 82 साल भयो। मैले 18 वर्ष काम गरेँ। त्यसमा चाहिँ अधिकांश समय न्युज रिडिङमै आफ्नो समय बिताएँ। त्यस कारणले गर्दाखेरि सिंहदरबारसँग मेरो आधा घर मेरो घर भयो, आफू बस्ने घर, आधा घर चाहिँ सिंहदरबारै हो। सिंहदरबार जलिरहँदाखेरि चाहिँ नि मैले हेरिरहेको थिएँ र म हेर्न सकिरहेको थिएन, गएर मैले फोटो पनि खिचेँ। तर सिंहदरबार यस्तो लाग्थ्यो कि रोइरहेको छ जस्तो मलाई फिल भएको थियो कि सिंहदरबार चाहिँ आफै मलाई हेरेर रोइरहेछ जस्तो भइरहेको थियो। म उसलाई हेरेर रोइरहेको थिइनँ कि ऊ मलाई हेरेर रोइरहेछ जस्तो मलाई फिल भइरहेको थियो। त्यसपछि मैले धेरैचोटि नमस्कार गरेँ। मेरो जीवनसँग गाँसिएको चिज। पछि म राजनीतिमा आएपछि पनि त आजसम्म म सिंहदरबारसँग टचै छु, किन म पूर्व सांसद हुँ। मलाई त्यहाँ बस्नलाई, त्यहाँ जानलाई मलाई चाहिने केही कुराको अवरोध छैन, गीत गाउन गइरहन्छु। त्यस कारणले गर्दा सिंहदरबार आज हरेक नेपालीको मुटुमा, मस्तिष्कमा रहेको एउटा पहिचान हो, त्यसै धरोहर हो। त्यस कारण यो धरोहरलाई, यस्ता धरोहरहरूलाई हामीले सधैँ बचाइरहनुपर्छ, जोगाइरहनुपर्छ। प्लिज अबदेखि हामी त्यस्तो कुनै पनि राष्ट्रिय धरोहरहरू, सांस्कृतिक धरोहरहरू, सम्पदाहरूलाई कहिले पनि हामीले व्यक्तिगत सम्पत्तिहरूमाथि कहिले आक्रमण नगरौँ।
व्यक्ति सम्पत्तिहरू।
कहिले पनि अरूलाई क्षति हुने काम चाहिँ हामी गर्नु हुँदैन परिवर्तनको नाममा।
ओके, दिदीको यो कुरा आइहाल्यो होइन। कृष्ण दाई, अब यो यस्तो घटनाहरू तपाईँले पनि देख्नुभयो होइन, अब कोमल दिदीकै जीवनमा घटेको घटना पनि हो, दिदीलाई के भन्नुहुन्छ यो विषयमा?
मैले दिदीले बोलिराख्नु भएको छ, म सुरुकै दिनबाट भाव विरल छु होइन, बोल्न सक्ने अवस्थै छैन। सिंहदरबारमा कोमल दिदी र म सँगै आएको, म कार्यक्रमबाट हामी जोडियो, त्यहीँ सुतियो, अझ भित्रै ब्यारेकभित्र त्यहीँ बसियो। र त्यो सिंहदरबार अनि प्रत्येक मानिसहरूलाई अहिले दिदीहरूलाई कति दुःख गरेर त्यत्रो कमाउनु भयो होइन, त्यो व्यवस्थापन भइसकेपछिको यस्तो अवस्थाले आज सबैको मनलाई फेरि जेनजीको आन्दोलनको उद्देश्य पनि त्यो थिएन। यो किन, कहाँबाट, कसरी, कसले यस्तो गर्यो, यो प्रश्न एकदम समाजमा अनुत्तरित छ।
तपाईँ पनि प्रत्येक दिन मैले त्यो घटना घटेपछि सिंहदरबार जल्दै गर्दा बाहिर गएको, तपाईँ एकदम भावविह्वल भइरहेको त्यो देखिरहेको थिएँ। त्यसको भोलिपल्ट पनि जानुभयो, लगातार यो प्रत्येक दिन जानुहुन्छ, ए भाइ यो किन ढल्यो भन्ने मात्रै भनिरहनुहुन्थ्यो कि यो किन ढाले किन ढल्यो भनेर।
होइन, म त परिवर्तन भनेको कुरो सोचमा हुन्छ, सबै चिज हुन्छ। सत्ता, किनभने सत्ता बदल्नका लागि हरेक अभ्यास हुन्छन्, सत्ता कब्जा नै गर्ने हो। तर भएको श्री सम्पत्ति नै राष्ट्रको, व्यक्तिको त्यो ध्वस्त बनाएर त कसलाई पो फाइदा हुन्छ र होइन। सायद यो जसले गरे उनले पनि समीक्षा गरिसक्नु भयो होला जस्तो लाग्छ मलाई। दिदीले भने चाहिँ आगामी दिनमा यस्तो खालको यो देशले कहिल्यै पनि यो जनताले भोग्न नपरोस्।
अब आज हामी सुखद कुरा गर्छौँ भन्दा भन्दै कहिलेकाहीँ यस्तै हुँदो रहेछ, जीवनै त्यस्तो भइदिन्छ कि उदयराम दाई होइन। हजुरले पनि त्यो सिंहदरबारको हरेक दिन हरेक वर्ष अझ तिहार त प्रत्येक तिहार तपाईँलाई लक्षित हुन्छ, किनकि त्यहाँ तपाईँले
हेरिरहेको छु म त सिंहदरबारको सङ्घ अनि म बस्ने घरको माथि छतबाट सिंहदरबार देखिन्छ। हरेक दिन माथि छतमा गएर सिंहदरबार हेर्ने, तर त्यो दिन सिंहदरबार जलिराखेको छ, माथि नेपाली झन्डा फरफराएर राखेको छ। कति मन दुख्यो होला, कति मन जल्यो होला। म एक्लै आएर एक्लै भक्कानिर रोएको छु, त्यो न रोक्न सकिन्छ, न जान सकिन्छ, न छेक्न सकिन्छ। एकदमै नेपाललाई यति ठुलो क्षति, ठुलो पीडादायी भनेको यही हो। र अर्को कुरा आयो हाम्रो कोमल ओलीको जुन क्षति भएको छ नि, हामी सानैदेखि उहाँले गाएर, उहाँले समाचार वाचन गरेर देश विदेश गएर पाइ पाइ गरेर जोडेको सम्पत्ति, यो त कुरो के आएको छ भने भ्रष्टाचार गरेको सम्पत्ति हामीले नष्ट गऱ्यौँ भन्ने कुरा छ नि त। तर त्यो उहाँको विषयमा चाहिँ धेरै नेताहरूको विषयमा त्यो सबैमा लागू नहुन सक्छ नि त। उहाँ एउटा एकचोटि मात्रै सांसद हुनुभएको छ, अनि उहाँले पाइ पाइ गरेर जोडेको सम्पत्तिमा कसको आँखा लाग्यो त्यसरी? त्यसै कारणले यहाँ घुसपेट त ठुलो घुसपेट भएको छ भन्ने त प्रष्ट कुरो छ। त्यस कारणले मैले सुरुदेखि भनेको उहाँले पाइ पाइ गरेर जोडेको सम्पत्तिमा यसरी आगो लाउनु भनेको कतै न कतै कसै न कसैको यो घुसपैठ भयो भन्ने कुरा नै हो। जेनजीको त्यो उद्देश्य थिएन, अहिलेसम्म प्रष्टै छ। त्यसै कारणले देशमा ठुलो क्षति भएको छ। त्यसको लागि हामी एकदमै अपराधीलाई कारवाही होस्, जुनसुकै अपराधी होस्, बच्चाहरूलाई मार्ने पनि यो देशमा विध्वंस गर्ने सबै अपराधी हुन्, तिनलाई चाहिँ सबैलाई कारवाही होस्, हाम्रो तर्फबाट यही माग छ।
आँखै अगाडि त्यसरी देखियो, तपाईँ हामी त छौँ होइन।
अनि आँखै अगाडि त्यसरी देखिएको छ, यसकै वरपर बस्दा
यो जिन्दगीमा यसरी म त अब यत्रो वर्ष आर्मीमा पनि जागिर खाइयो, त्यत्रो लडाइँमा त्यति ठाउँमा हामी त सैनिक संवाददाताको रूपबाट जान्थ्यौँ। तर अहिले यो 1.5 दिनमै यस्तो भयो कि यो म त सोच्नु नै सक्दिनँ। प्रतिमा 3 दिनसम्म बेहोस भयो, सिंहदरबार जलेको, अनि कोमल दिदीको घर, अरू पनि विभिन्न हाम्रो सुर्खेतमै पनि डमर खड्का दाईहरूको सबैको सबैको जले धेरै क्षति भयो, त्यत्रो बच्चाहरू।
धेरै क्षति भयो, गर्ने देखिसाध्यै छैन।
अनि यो मैले सपना हो कि विपना हो, मलाई यस्तो लाग्छ कि यो कल्पना सिंहदरबार त हेऱ्यो कि आँखाबाट आँसु आइहाल्छ क्या।
फेरि नेपाली हातले कसरी आगो सल्काउन सकियो भन्ने चाहिँ त्यसमा चाहिँ हामीलाई एकदम गम्भीर छ।
तपाईँको एक ठाउँ मात्र होइन, प्रत्येक प्रत्येक ठाउँ यस्तो अचम्म छ। प्रत्येक ठाउँमा म रिपोर्टिङमा गएको छु, सायद नेपाल प्रहरीकादेखि लिएर हरेक कार्यालयमा म नगएको ठाउँ छैन अहिले। यस्तो अचम्म भयो कि अब जस्तो भयो, कसलाई भन्ने। अब यसलाई अब राम्रोसँग सबै संयम भएर मिलेर सबैले यसलाई प्रतिशोध नभइकन यस्ता दुर्घटनाहरू किन भए, कसरी भए, यसलाई खोजेर साँच्चै अब देशलाई जेनजीले के खोजेका थिए त्यो कुरालाई राज्यले सम्बोधन गरेन भने
जेनजी लगायत सबै।
फैलिरहोस् र कोमल दिदीको रिसोर्टमा फेरि पहिले जस्तै आम नेपालीको माया रहिरहोस्।
धेरै धेरै धन्यवाद। म पनि यही आशा गर्छु। Thank you सबैजनालाई धन्यवाद। दसैँको शुभकामना।
यहाँ सकिए होइन।